अब तपाई सुन्न सक्नुहुन्छ रेडियो कार्यक्रम भन्छिन आमा।
नमस्कार। रेडियो कार्यक्रम लहर भन्छिन आमाको 79औं भागमा स्वागत गर्छु म यशोदा। आमा र बच्चाको स्वास्थ्य र पोषणका सवालमा रेडियो कार्यक्रम लहर भन्छिन आमा केन्द्रित छ। हामी हरेक साता यसै समय यिनै विषयवस्तुमा कुराकानीहरू गर्छौं। तपाई हाम्रै बस्ती र समुदायका कथा सुन्छौं, तपाईकै अनुभवहरूलाई समेट्छौं। यही क्रममा रेडियो कार्यक्रम लहर भन्छिन आमामा आज हामी सिमलचौरको धारावाहिक नाटक श्रृङ्खला
अबदेखि बच्चाको खोप लगाउन आउँदा अनि बच्चाको तौल लिनु पर्दा त्यो कार्ड लिएर आउनु नभुल्नु होला।
अनि 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई के कस्तो थप खाना कसरी खुवाइरहनु भएको छ, केही बच्चाको अभिभावकको अनुभव सुन्नेछौं।
जाउलो बना खवाइथन, में सेब है, केला है, हल्का हल्का वो खवाइथन, फिर अंडा मासु हल्का खवाइथन।
त्यसै गरी 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाका बारेमा विज्ञका कुरा पनि सुन्नेछौं।
6 महिनादेखि 9 महिना बच्चालाई एक चिया गिलास नै दिनुपर्ने हुन्छ, 3 पटक, बिहान, दिउँसो र राति, आमाको दुध सँगसँगै है।
साथमा नियमित साताको प्रश्न एवं सन्देशमूलक सामग्रीहरू त छँदैछन्। आउनुहोस् अबको करिब आधा घण्टा सँगसँगै छलफल गरौं। सुरुवातमा लागौं धारावाहिक नाटक श्रृङ्खलाका निम्ति सिमलचौरतर्फ। हामीलाई सिमलचौर लैजाँदै हुनुहुन्छ सहकर्मी भानु बोखिम।
गएको साता सिमलचौरको कथामा गोमादेवीले रमिलालाई 6 महिना पूरा गरेको बच्चालाई कसरी खाना खुवाउँदा राम्रो हुन्छ भनेर बताएकी थिइन्। उता गाडी चलाउने पेसामा रहेका खगेन्द्रले घर फर्किँदा ऋतुलाई बजारबाट मासु किनेर ल्याइदिएका थिए। गोमादेवी घरमै दाल केलाउँदै बसेकी थिइन्। त्यही बेला आफ्नो विवाहबारे सल्लाह गर्न मिना र केशर गोमादेवीको घर पुगेका थिए। अब के हुन्छ त? सुनौ भन्छिन आमामा सिमलचौरको कथा।
भाउजू, तपाईँको छेउको ग्लास र प्लेट यता दिनु है, माझिहाल्नु पर्यो।
हुन्छ। ऋतु नानी चिया खाने हो?
भाउजू खाने भए खाने, नत्र मलाई मात्र त बनाउनु पर्दैन।
खान मन लाग्छ, बनाए है त।
हुन्छ,
दाल बसाइसके, ढिलो होला जस्तो छ। तरकारी चाहिँ साग अल्साएर खाऊ है नानी।
भइहाल्छ नि भाउजू। साँच्चै गाडी कतिखेर जाने भनेको छ?
11 बजे, 11 बजे जान्छ रे।
ए, अनि नितेशलाई भेटेर मात्र आउने कि यता पनि ल्याउने?
उतै भेट्ने मात्र हुन्छ होला।
घरै ल्याएको भए हुन्थ्यो नि भाउजू। मलाई पनि भतालाई हेर्न कस्तो मन लागेको छ। नितेशले सबै आफन्त पनि भेट्न पाउँथ्यो।
हुन त हो नानी, तर बिदा कम छ त्यसको। छोटो समयमा यता ल्याउनु फेरि पुर्याउन गाह्रो हुन्छ। त्यही भएर होस्टेलबाट निकालेर मामा घर लगेर राख्छु। एक दुई दिन उतै घुमाइदिन्छु अनि फर्केर आउँछु। अब दाल पनि पाक्न लाग्यो।
अब एक सिटी लाग्न दिनु न। भाँडा पखालिसके, पानी पनि कस्तो चिसो छ भने।
माघको पानी यस्तै त हो नि नानी, चिसै त हुन्छ नि।
हो, हिउँदमा पानी छुने काम चाहिँ साह्रै गाह्रो, छुन नपरे नि हुन्थ्यो जस्तो।
ल दुईटा कप ल्याउनु है नानी, चिया उम्लियो।
यता टेबलमा राखिदिउँ भाउजू।
हुन्छ, राख्दिन्न। नानी अलि उता सर्नु है, ताप्केले पोल्ला।
धेरै चचाचुची नगर छोरी। अब बाबाले खोप कार्ड ल्याउन बिर्सिहाल्नुभयो, अब एकछिनमा ल्याउनुहुन्छ होला। मामु बाबाले पहिले बिर्सेर आइहाल्यो, एकछिन पर्ख ल छोरी मेरो सानो।
ल्याउनु भुल्नुहुन्न नि कार्ड। नबिर्सी आउनु भएको भए अघि नै खोप लगाइदिन्थे। यो बेला त तपाईँहरू फर्किसकेको हुनुहुन्थ्यो।
अब हतारमा भुलिएछ सर।
अबदेखि बच्चाको खोप लगाउन आउँदा अनि बच्चाको तौल लिनु पर्दा त्यो कार्ड लिएर आउनु नभुल्नु होला। अनि अर्को कुरा चाहिँ तपाईँको कार्ड खोप कार्ड होइन, बच्चाको स्वास्थ्य कार्ड भन्नुपर्छ।
ए, हामी त त्यही सुनिरहेको थियौँ त सर।
कतिले त खोप कार्ड नै भन्छन्।
पहिले पहिले खोप कार्ड भनिन्थ्यो, त्यही भनेर कतिले आजभोलि पनि त्यही भन्छन्। यी यो नयाँ कार्ड हो। ल यसमा हेर्नु त, अगाडि नै बच्चाको स्वास्थ्य कार्ड भनेर लेखेको छ नि है।
ए हजुर सर।
हो, यही कार्डमा बच्चाको अभिभावकको नामदेखि यी हेर्नु त जन्ममिति सबै विवरण छ नि है।
हजुर।
अनि यी तल खोपको नामहरू पनि छ है, हेर्नुहोस् त।
ए हजुर हजुर।
यी अघि तपाईँले यति महिना पुग्यो त्यही महिना अनुसारको खोप भन्नुहुन्थ्यो नि।
हजुर।
ल हेर्नु, सबै यहाँ छ।
हजुर सर, अब कार्ड घरमा भुलिहालियो। सरले खोप दिइराखेर लेख्न चाहिँ पछि गरे हुँदैन र सर?
त्यसरी हुँदैन नि, मैले त यो कार्डमा लेखेको विवरण पनि हेर्नुपर्छ नि। अब यो अगाडिको खोप त दिइसक्नु भएको छ होइन, त्यही अनुसार यहाँ हामी लेखिदिइहाल्छौँ, लेख्नै पर्छ क्या।
हजुर। हजुर।
अनि यतापट्टि चाहिँ कुनै समस्या आएको थियो कि भनेर लेखेको हुन्छ। यी यहाँ हेर्नुहोस् त, हो यी सबै कुरा हामीले हेर्नुपर्छ।
ए हजुर सर, अब सरले भनेको कुरा पनि ठिक हो, तर मान्छेले गल्ती गरेपछि आफैलाई सजिलो होस् भन्ने बहाना खोज्दो रहेछ कि। अब मैले भनेको कुरा चाहिँ त्यही हो सर।
तर यसो गर्नु हुँदैन, किनकि यो कार्ड भनेको बच्चाको वृद्धि विकासको अभिलेख पनि हो। बच्चाको तौल, उचाइ उमेर अनुसार बढेको छ कि छैन, खोप कुन लगाएको, त्यसले के असर गर्यो कि गरेन, यो सबै रेकर्ड हुन्छ कि यसमा।
ए ऊ आइपुग्नुभयो।
सानो गल्तीले घरदेखि यहाँसम्म ओहोर दोहोर गर्नु पर्यो।
ल कार्ड दिनुहोस् त।
लिनुहोस् सर।
यसलाई त खोप कार्ड होइन, बाल स्वास्थ्य कार्ड भनिँदो रहेछ नि। यहाँ सरले सबै भन्नुभयो।
ए हो र?
अनि तपाईँको यो कार्डमा यो कोठा कोठाको बिचमा यो बाङ्गोटिङ्गो खालको धर्सा छ नि।
हजुर सर।
यो भनेको चाहिँ तौलको सङ्केत हो। यता ठाडो चाहिँ बच्चाको उमेर अनि यता तौल। यो धर्सो हेरेर थाहा पाउनुपर्छ है।
धेरै कुरा रहेछ नि सर कार्डमा, हामीले देखे पनि वास्तै गरेका रहेनछौँ।
त्यही त, यहाँ ल्यायो, सरहरूले सबै ठिक छ भनेपछि घरमा लगेर थन्क्यायो।
थन्काउने मात्र होइन नि यो कार्ड, अनि राख्दा पनि जतन साथ राख्नुपर्छ के। पछि गएर यो कार्ड बच्चालाई विद्यालय भर्ना गर्दा चाहिन्छ। हुन त तपाईँहरू विदेश जानुहुन्न होला, तर कतै बच्चा लगेर विदेश जानु परिहाल्यो भने पनि त्यो बेला स्वास्थ्य जाँचको लागि पनि यो चाहिन्छ।
ए हो त। अनि सर त्यो अस्ति गाडी कुदाइरहँदा मान्छेहरूले कुरा गरेको सुनेको, कति ठाउँको गाउँपालिकामा त सुविधाका लागि पनि यो कार्ड चाहिन्छ रे त।
चाहिन सक्छ, त्यो चाहिँ गाउँपालिकाले ल्याएको योजना अनुसार हुन्छ। ल अब मैले धेरै कुरा भने, तपाईँहरूले पनि सायद धेरै कुरा बुझ्नु पनि भयो होला होइन। अब चाहिँ खोप लगाउनु पर्छ है।
हुन्छ सर।
ल
हजुर हजुर सर,
हजुर।
ल।
हुन्छ हुन्छ।
कति बज्यो? ए 3 बजेछ। तिनीहरूको पैसा 1 2 3
आमा, यति राति के गर्दै हुनुहुन्छ? ल, के को पैसा गर्दै हुनुहुन्छ?
26 30। सानो स्वर गर, अरूले सुन्छन्।
के गर्नु भएको के यति राति? कसको पैसा हो?
केशर र मिनाको पैसा हो के? आज तिनीहरू भाग्दैछन्। अस्ति यो पैसा घरमा राख्दा थाहा पाउँछ भनेर यहाँ राख्न दिएको।
के भन्नुहुन्छ तपाईँ? भागेर कहाँ जान लागेको रे?
पैयुटार जाने रे।
ए आनन्दराज दाई र रमिला भाउजूले मानेनन् क्यारे? उहाँहरूले त्यो बिरान ठाउँमा गएर के गर्ने हो?
केशरले चिनेको साथी छ रे क्या, त्यही गएर के के गर्ने भन्दै थियो। ए मिनाको फोन आयो। ओके हेलो,
सानीमा, हामी घर माझतिर छौँ।
ल ल म आइहालेँ।
हुन्छ सानीमा।
म तिनीहरूको सामान दिएर आउँछु है।
म पनि आऊ आमा?
पर्दैन पर्दैन, म गएर आउँछु। तिनीहरूको झोला तेरो छेउमा छ, ले त।
यो लु लु ल।
अँ ले हो,
सानीमा।
ल यो झोला समात।
हुन्छ सानीमा, राति राति सानीमालाई दुःख भयो है।
ल केशर, यो पैसा पनि राख, तिमीहरूको पैसा अलि राम्रोसँग राख।
हुन्छ काकी।
हामी हिँडेको कसैलाई नभन्नु होला।
किन भन्नु र,
ल काकी, हामी लाग्छौँ।
राम्ररी जानु है। तिमीहरूले यहीँ घरजम गरेको हेर्ने मन थियो मलाई त, अब भने जस्तो भएन। अब राम्ररी जाऊ।
ल सानीमा, हामी जान्छौँ त।
ल ल ल, अँध्यारो छ, अलि सम्हालेर जानु। अनि पुगेपछि चाहिँ मलाई एकचोटि फोन गर्नु ल।
हुन्छ, हामी दुःख सुख गरी खान्छौँ। सानीमा राम्रोसँग बस्नुहोला।
हुन्छ हुन्छ, ल जाऊ, उज्यालो नहुँदै डाँडा काट्नुपर्छ।
हस् सानीमा।
ल काकी, हामी लाग्यौँ।
ल ल, राम्रोसँग जानु है।
हस्, राम्रोसँग बस्नुहोस्।
सिमलचौरबाट भागेर पैयुटार हिँडेका मिना र केशरको जीवन कसरी बित्ला, साथै पुरै सिमलचौरको कथाको सार संक्षेपको लागि भन्छिन् आमाको आउँदो भाग सुन्न नछुटाउनुहोस् है।
यस बेला हामी रेडियो कार्यक्रम भन्छिन् आमा सुनिरहेका छौँ।
भन्छिन् आमा, परिवारकै स्वास्थ्यका लागि।
खाना तपाई हामी जो कोहीलाई अत्यावश्यक चीज हो। हामीले खाने खानाले हाम्रो स्वास्थ्य निर्धारण गर्दछ। जन्मेदेखि 6 महिनासम्म उमेरका बच्चालाई पानी पनि नखुवाई आमाको दुध मात्र खुवाउनुपर्छ। त्यसैगरी 6 महिना उमेर पूरा भइसकेपछि बच्चालाई आमाको दुधका साथै थप पोषिलो खाना पनि खुवाउन सुरु गर्नुपर्छ। यसरी खुवाउने थप खाना बच्चाको उमेर बढेसँगै बढाउँदै लैजानुपर्छ। हो, आज हामी यही विषय 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई खुवाउने खानाको मात्रा र तरिकाको बारेमा देशभरिका विभिन्न पालिका स्तरका 150 भन्दा बढी एफएम रेडियोहरूका छलफलको सारांश सुनौ। विश्वास छ यो कुराकानी तपाई हाम्रा लागि अवश्य पनि उपयोगी र महत्वपूर्ण हुनेछ। बच्चा जन्मेदेखि 6 महिना उमेरसम्म बच्चालाई आमाको दुध मात्र खुवाउनुपर्छ। त्यसपछि बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै आमाको दुधका साथै थप पोषिलो खाना खुवाउन सुरु गर्नुपर्छ। यसरी खुवाउने खानामा 4 समूहका खाना, उदाहरणका लागि अन्न, गेडागुडी, हरियो सागपात तथा फलफूल र अन्डा, मासु जस्ता खानेकुराहरू समावेश गर्नुपर्छ। प्रदेश 1 पाँचथर जिल्ला अस्पतालमा सेवारत स्टाफ नर्स रिता ओझा।
6 महिनासम्म हामीले बच्चालाई स्तनपान मात्रै खुवाउने, त्यस पछाडि चाहिँ थप खानेकुरा खुवाउनु पर्ने हुन्छ अनि साथसाथै सरसफाइमा विशेष ध्यान दिनुपर्ने हुन्छ र खानाको प्रकारमा चाहिँ हरेक बार खाना चाहिँ हरेक पटकको खानामा मिलाएर खुवाएको हुनुपर्छ। अन्न भयो, सागसब्जी भयो, फलफुल भयो, गेडागुडी भयो, पशुजन्य खानेकुराहरू मिलाएर खुवाउनु पर्ने हुन्छ।
भनिन्छ नि, हरेक बार खाना चार। अझ 2 वर्षभित्र बच्चाको दिमागको 80% वृद्धि हुने भएकाले पनि उसलाई यो बेलामा पर्याप्त मात्रामा पोषणयुक्त खानेकुरा खुवाउनुपर्छ। बच्चाको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग होस् भन्नका लागि बच्चालाई खुवाउने हरेक दिनको खानामा अन्न, गेडागुडी, हरियो सागपात, फलफूलसँगै अन्डा, मासु पनि समावेश गर्नै पर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बैतडी दशरथ चन्द नगरपालिका 2 स्थित देहीमाण्डौ स्वास्थ्य चौकीका इन्चार्ज तर्कराज भट्ट।
2 वर्ष उनाइ मानसिक रूपमा 80% जति दिमागको वृद्धि विकास होइसकन्छ। त हिसाब अन्डा मासुमा अन्य चिजका है अलिकति बढी पौष्टिक तत्त्वहरू पाइने हुन्छ, जसो भिटामिनहरूका कुरा अनि प्रोटिनहरूका कुरा गद्य हो भने अन्य चिजमा यसमा अलिकति धेरै पाइने भयो भने भएर यिन चिजलाई खुवाउन सक्यो भने बच्चाको रोग लाग्ने बच्चा भयो, वृद्धि विकास छिटो हुने भयो, मानसिक रूपमा उसको उसै किसिमको विकास हुने भयो। त हिसाबले उसलाई खुवाउनै पर्ने हुन्छ।
पक्कै पनि अन्डा, मासु लगायतका पशुपन्छी जन्य खानेकुरामा पाइने पोषक तत्त्वले एक त बच्चाको शारीरिक र मानसिक वृद्धि विकासमा सहयोग पुर्याउँछ र बच्चा निरोगी तन्दुरुस्त भई चलाक र तेजिलो पनि हुन्छ भने अर्कोतर्फ अन्डा र मासुमा पाइने पोषक तत्त्व अन्य खानामा नपाइने हुनाले बच्चाको हरेक दिनको खानामा मिलाएर अन्डा वा मासु समावेश गर्नाले उसलाई पोषण पनि पुग्छ। बच्चालाई 6 महिना उमेर पुग्ने बित्तिकै खुवाइने थप खानामा 4 समूहका खाना खुवाउनु पर्छ भन्ने कुरामा हाम्रो समुदाय कतिको जानकार छ त? सुनौ सुदूरपश्चिम प्रदेश दार्चुला, कर्णाली प्रदेश सुर्खेत र प्रदेश 5 कपिलवस्तुका केही अभिभावकहरूको अनुभव।
म विष्णु भट्ट, ब्यास गाउँपालिका वडा नम्बर 3। 7-8 महिना भए बच्चा छ। इजा दुध सँगसँगै गाई भैँसीको दुध ल खुवाउनु, लेटे बनाएर ल खुवाउनु, अन्डा ल खुवाउनु, आधा जति अन्डा खुवाउनु, मासु ल कल्जाका टुक्राहरू छानीबटी मसिना मसिना टुक्रा गरेर निकीकन पकाएबटी तब एक दुई टुक्रा मासु ल खुवाउने गरिराख्यौँ। तसै अब उमेर बड्डा बड्डा झन्झ्या बच्चालाई मासु अन्डा अब वर्ष दिन पुग्यो भने पुरै अन्डा ल दिन सकिन्छ। खेलाएपछि खाना खानलाई रुचाउनान्। हरियो सागपात हाम्रा निकरी पकाएबाट टुक्रा यसो गोला गोला छानेर खुवाइने गरेर खान्न बच्चाहरू सबै बेला नाइ मान्ना। हामीले त बच्चालाई खेलाउने गरिराख्यौँ, आँगनमा यताउता डुलाउने, तलमाथि लैजाने, गाई भैँसलाई देखाउने, खेलाउने गरे बच्चा खाना मन रुचाउन उत्पत्ति खुवाइने गरिराख्यौँ।
मेरो नाम सपना सुनार, ठेगाना लेकबेसी नगरपालिका 5 नेटा, सुर्खेत। मेरो बच्चा 6 महिना पुरा भएपछि मैले बच्चालाई थप खाना खुवाउन सुरु गरेको छु। खानामा हरेक बार खाना चार मिलाएर दिनमा 3 पटक खुवाउने गरेको छु।
नाम रीता कसौधन, बरोइया माया देवी है। हमारा बच्चा 15 महीना का है। अपन दूध के साथे दाल भात, अंडा, फल फूल, साग सब्जी सब कुछ खवाई थन। जाउलो बना खवाई थन, में सेब है, केला है हल्का हल्का वो खवाई थन, फिर अंडा मासु हल्का खवाई थन। बच्चे हो कभी कभार ठीक से खाता है, कभी कभार नहीं खाता है, तो फुसला खवाओ मतलब तो खा लेता है।
कस्तो राम्रो, हरेक अभिभावक आफ्नो बच्चालाई खुवाउने खानाका बारेमा सजग र सचेत भएर व्यवहार गर्नाले बच्चा शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुन्छ। अनि 6 महिना पूरा भएको बच्चालाई खुवाउने कुरा बनाउँदा भने खानाको बाक्लोपनमा ध्यान दिनुपर्छ भन्नुहुन्छ गण्डकी प्रदेश बागलुङ स्थित बागलुङ नगरपालिकाका स्वास्थ्य शाखामा सेवारत हेल्थ असिस्टेन्ट लक्ष्मण ढकाल।
बच्चालाई चाहिँ हामी चाहिँ 6 महिनाको उमेरबाट आमाको दुधलाई चाहिँ निरन्तर दिँदै जाने, त्यसको साथसाथमा थप खाना चाहिँ प्रत्येक दिनमा चाहिँ 4 प्रकारको खानेकुराहरूलाई चाहिँ समावेश गर्नु चाहिँ अति जरुरी छ। र यसमा चाहिँ मसिनो गरी काटेका खानेकुराहरू चाहिँ खुवाउँछौँ। अनि यसमा चाहिँ पातलो झोलोबाट अथवा मिचेको खानेकुरा पनि खुवाउन सक्छौँ। हातको औँला सानो सानो टुक्रा पारेको चाहिँ खानाहरू चाहिँ खुवाउने गर्छौँ। 6 महिनाको बच्चालाई चाहिँ हामीले खाने जस्तो खाना ठोस खानाहरू चाहिँ खाना खान सक्दैन। त्यही भएर बच्चालाई चाहिँ जाउलो अथवा बाक्लो झोलिलो पदार्थको रूपमा खुवाउनुपर्छ। जस्तै हामीले मिच्न सक्छौँ, हामीले ती खानेकुरालाई हामीले सफा हात धोएर मिच्न सक्छौँ एउटा कुरा। अर्को चाहिँ मिक्सरहरूमा अथवा त्यो मिच्ने पिन्ने ठाउँमा लगेर पिँधेर चाहिँ झोलिलो बनाउन सक्छौँ। त्यसरी खुवाउन सकियो भने चाहिँ बच्चाले मजाले खान्छ, खाना पनि सहज हुन्छ।
हो, बच्चाको खाना वयस्क मान्छेको भन्दा फरक बनाउनु पर्छ भन्नाले बच्चालाई खुवाउने खानाको बाक्लोपन मह जत्तिकै हुनुपर्छ। यसो गर्नाले बच्चाले सजिलै खान र पचाउन सक्छ। अनि बच्चाको खानामा अन्डा मासु समावेश गर्दा उमेर अनुसार मात्रा मिलाएर खुवाउनु पर्छ। बागमती प्रदेश दोलखा भीमेश्वर नगरपालिकाका स्वास्थ्य संयोजक श्याम खड्का।
बच्चाले पचाउने हिसाबले अब सागपातलाई राख्नुहुन्छ भने पनि त्यसलाई चाहिँ सिलौटामा एकदमै मसिनो बनाएर पिसेर तपाईँले लिटोमा राख्न सक्नुहुन्छ, झ्याउलोमा राख्न सक्नुहुन्छ। त्यसै गरी घिउ प्रयोग गर्न सक्नुहुन्छ झ्याउलो बनाउँदाखेरि। सर्वोत्तम पिठोको लिटो बनाउँदाखेरि चारै प्रकारको खानेकुराहरू मिलाएर खुवाउनुपर्छ। अर्को कुरा चाहिँ मासु र अन्डाहरूलाई सुरुवाती अवस्थामा बच्चाले पचाउने हिसाबले खुवाउनुपर्छ। त्यसमा चाहिँ मासु त्यसलाई किमा जस्तो बनाएर एकदम सानो सानो टुक्राहरू बनाएर हामीले खानेकुराहरूमा झ्याउलोहरूमा मिसाउन सकियो। यसरी खुवायो भने राम्रो हुन्छ।
बच्चाको खानामा अन्डा मासु समावेश गर्दा भर्खरै 6 महिना उमेर पूरा भएको बच्चाको खानामा एउटा अन्डाको आधी जति अन्डा समावेश गर्नुपर्छ वा नरम गरी पकाइएको कलेजोको 1-2 टुक्रा राख्न सकिन्छ। अनि उमेर बढ्दै जाँदा सिंगै अन्डा वा 2-3 टुक्रा जति कलेजो वा मासु राख्न सकिन्छ। तर सम्झनु पर्ने कुरा चाहिँ मासु समावेश गर्दा कलेजो वा मासुलाई साना साना टुक्रा बनाई नरमसँग पकाएर बच्चाले निल्न सक्ने बनाएर लिटो जाउलो लगायतका बच्चाको खानामा मिलाएर खुवाउन सकिन्छ। बच्चाको उमेरसँगै उसलाई खुवाइने खानाको पटक र मात्राको बारेमा बताउँदै हुनुहुन्छ सुदूरपश्चिम प्रदेश कञ्चनपुर भीमदत्त नगरपालिका स्थित महाकाली अस्पताल पोषण पुनर्स्थापना गृहमा कार्यरत पोषण अधिकृत इन्द्रा भट्ट।
6 महिनादेखि 9 महिना बच्चालाई एक चिया गिलास नै दिनुपर्ने हुन्छ, 3 पटक, बिहान, दिउँसो र राति, आमाको दुध सँगसँगै है। बिहानकोमा अन्डा, दिउँसोकोमा दाल भात तरकारी नै मिचेर एकदम उसले चपाउन सक्ने, यदि बच्चाले खान सक्दैन भने सिलाउटोमा पिनेर पनि दिने, त्यसैमा अन्डा, त्यसैमा कलेजो यसरी मिलाएर दिनुपर्ने हुन्छ। र 9 महिनादेखि 12 महिनाको बच्चालाई 3 पटक खाना र 1 पटक खाजाको व्यवस्था गर्छौं। खाजाको व्यवस्थामा फलफूल सिजन अनुसारको तपाईको घरमा जेसुकै फलफूल छ त्यो फलफूलको रसहरू खुवाउनु पर्ने हुन्छ। बिहान अन्डा दिएछु, दिउँसो दाल भात तरकारी दिएछु भने 1 बजेकोमा चाहिँ हामीले सिजन अनुसारको फलफूल दिनुपर्ने हुन्छ र अनि साँझको खाना गर्नुपर्ने हुन्छ। 1 वर्षदेखि 2 वर्षको अझै वृद्धि विकास बढी भएको हुनाले हामीले 3 पटक खाना 2 पटक खाजा गर्छौं। 3 पटकको खानामा बिहानको बोइलमा अन्डा या मासु, 10 बजेकोमा हामीले दाल भात तरकारी, 1 बजेको सिजन अनुसारको फल फ्रुट्स, 4 बजेकोमा हामीले चाहिँ जाउलो लिटो जे दिए पनि साँझ 7 बजेकोमा दाल भात तरकारी नै दिने गर्छौं।
हो, 6 देखि 9 महिना उमेरसम्मका बच्चालाई आमाको दुधका साथै दिनमा 3 पटक थप खाना खुवाउनुपर्छ अनि 9 देखि 12 महिनाको बच्चालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक वा थप खाना र 1 पटक खाजा खुवाउनु पर्दछ। त्यसै गरी 12 देखि 24 महिनाको बच्चालाई आमाको दुधका साथै दिनमा 3 पटक पूरक खाना र 2 पटक खाजा खुवाउनु पर्दछ। अनि यसरी खुवाउँदा हरेक दिनको खानामा हरेक बार खाना चारबाट अन्न, गेडागुडी, हरिया सागपात र फलफूल तथा माछा मासु, अन्डा लगायतका पशुपन्छी जन्य खानेकुराहरू मिलाएर खुवाउनु पर्छ। तर धेरैजसो अभिभावकको अनुभव पनि छ, बच्चाले सजिलै खाना नै मान्दैन, बच्चालाई खुवाउन गाह्रो छ। हो, बच्चालाई खुवाउन सजिलो पक्कै छैन, तर उपाय छ। बच्चाले मिठो मानेर खाओस् भन्नका लागि स्वाद फेरेर, फकाएर, फुलाएर, डुलाएर पर्याप्त समय दिएर खुवाउनु पर्ने बताउनुहुन्छ सुदूरपश्चिम प्रदेश बाजुरा स्थित स्वास्थ्य कार्यालयका वरिष्ठ जनस्वास्थ्य अधिकृत दयाकृष्ण पन्थ।
6 महिनापछि कोमलो कोमलो खानाहरू एकदमै पकाएर कोमलो बनाएर थोरै थोरै मात्रामा स्वाद परिवर्तन गरेर खुवाउँदाखेरि राम्रो हुन्छ। एकै प्रकारको स्वाद भयो भने बच्चाले आज खाला भोलि पर्सि नखान सक्छ। दोस्रो चाहिँ नि बच्चाले एकैचोटि नखान सक्छ, उसलाई भुलाएर, खेलाएर, काख लाएर अथवा गाना बजाएर हुन्छ कि खेलौना दिएर हुन्छ कि कसरी हुन्छ, आमा र बाबुले यसमा चाहिने विशेष चाहिने भूमिका भनौँ न, घर परिवारको सदस्य अभिभावकहरूले यसलाई चाहिने यसरी खुवाउँदाखेरि बच्चाको लागि चाहिने राम्रो हुन्छ।
पक्कै पनि 6 महिना उमेर पूरा हुने बित्तिकै बच्चालाई थप खाना खुवाउन सुरु गर्नाले बच्चाको दिमागी विकासमा सहयोग पुगी बच्चा चलाक हुन मद्दत पुग्छ। त्यसैले पनि बच्चाको स्याहार सुसार र खाना खुवाउने कुरामा परिवारका अन्य सदस्यले पनि उत्तिकै ध्यान दिनुपर्छ। प्रदेश 5 रोल्पा स्थित स्वास्थ्य कार्यालयमा कार्यरत पोषण फोकल पर्सन लोकराज पोखरेल।
आमालाई बढी कामको बोझ हुन सक्छ कि एउटा आमाले मात्रै सबैतर्फ उहाँले चाहिँ सेवा पुर्याउन नसक्नु हुन सक्छ। त्यसैले त्यसमा श्रीमान, सासूजीहरू, अरू परिवारहरूले पनि सहयोग गरिदिनु पर्यो र उहाँको बच्चाको स्याहार गरिदिन चाहिँ एकदम जरुरी छ।
अवश्य 2 वर्ष उमेरसम्मको बच्चाको खानपान र पोषणमा तपाई हामीले जति बढी ध्यान दिन सक्यौं बच्चाको स्वास्थ्य र भविष्य राम्रो बनाउन उत्तिकै मद्दत पुग्छ। त्यसैले पनि तपाई हामी हरेक घर परिवारका सदस्यले बच्चाको उमेरसँगै पोषिलो खानेकुराहरू बनाएर खुवाउनु पर्छ, जसले गर्दा बच्चा शारीरिक रूपमा निरोगी र तन्दुरुस्त हुन्छ भने मानसिक रूपमा चलाक र तेजिलो हुन्छ। यसबेला हामी रेडियो कार्यक्रम लहर भन्छिन आमा सुनिरहेका छौं। अहिलेसम्म हामीले सिमलचौरको कथासँगै बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै उसलाई खुवाइने खानाको मात्रा र तरिकाका सवालमा छलफल सुन्यौं। कार्यक्रम भन्छिन आमामा तपाई हजार दिने आमा र बच्चाको स्वास्थ्य र पोषणबारे के कुरा सुन्न चाहनुहुन्छ र तपाईलाई कार्यक्रम कस्तो लाग्छ हामीलाई फोन गरेर भन्नुहोस् है। फोन गर्ने निशुल्क टेलिफोन नम्बरहरूको बारेमा यो जानकारी।
रेडियो कार्यक्रम भन्छिन आमामा फोन गर्नका लागि तपाईको पैसा नपर्ने नम्बर हो एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000। फोन नम्बर फेरि एकपटक एनटीसी, सीडीएमए र स्काई फोनबाट 1660 01 00 457 र एनसेलबाट 9801571000।
निशुल्क यी आइभीआर नम्बरहरूमा हामीले तपाईले नै रेकर्ड गराउनुभएका प्रतिक्रिया पाइरहेका छौं। अबको क्रममा तिनै केही प्रतिक्रिया।
नमस्ते, म झ्यापबाट सबिना बस्नेत। भन्छिनामा धेरै नै सुन्ने गरेको छु र भन्छिनामा धेरै मनपर्छ। भन्छिनामाले गाउँका सबै हजार दिने आमाहरूलाई फाइदा गरेको छ। हजार दिने आमाहरूले भन्छिनामाबाट धेरै कुरा सिकेका छन् र म पनि धेरै नै सुन्ने गरेको छु। भन्छिनामा मलाई धेरै मनपर्छ।
उपयोगी र महत्वपूर्ण टिप्पणी एवं पृष्ठपोषणका लागि धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम लहर भन्छिन आमालाई मन पराउँदै दिनुभएको सल्लाह सुझाव अनुसार नै हामी भन्छिन आमालाई अझ तपाई हाम्रै परिवारको आफ्नै कार्यक्रम बनाउने प्रयासमा रहनेछौं।
कार्यक्रम भन्छिन आमा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको साझेदारीमा USAID को आर्थिक सहयोगमा सञ्चालित सुआहारा परियोजनाका निम्ति डिजिटल ब्रोडकास्ट इनिसिएटिभ इक्वल एक्सेसले निर्माण गरेको हो।
यस बेला हामी रेडियो कार्यक्रम लहर भन्छिनामा सुनिरहेका छौँ। अबको पालो गएको साता सोधिएको प्रश्न, त्यसको जवाफ र सही जवाफ पठाउनेहरूमध्ये छानिनुभएका सहभागी श्रोताको नाम भन्ने पालो। गएको साता हाम्रो प्रश्न थियो, 6 महिना उमेर पुरा भएको बच्चालाई अन्डा, मासु जस्ता पशुपन्छी जन्य खानेकुराहरू खुवाउन किन सुरु गर्नुपर्छ? यसको सही जवाफ हो, बच्चाको उमेर 6 महिना पुरा भएपछि उसलाई आमाको दुधले मात्र पुग्दैन। त्यस कारणले बच्चालाई पोषण पुगी उसको शारीरिक र मानसिक वृद्धि विकास राम्रोसँग होस् भन्नको लागि आमाको दुधसँगै अन्डा, मासु जस्ता पशुपन्छी जन्य खानेकुराहरूसँगै 4 समूह अन्न, गेडागुडी, सागपात, फलफुल र पशुजन्य खानेकुराहरू खुवाउन सुरु गर्नुपर्छ। यही आशयको सही जवाफ पठाउनेहरूमध्ये आज छनौट हुनुभएको छ कर्णाली प्रदेश जाजरकोट भेरीमालिकाबाट सुशील बस्नेत। सुशीलजी, तपाईँलाई बधाई छ। हामी सम्झना स्वरूप तपाईँको मोबाइलमा रिचार्जको व्यवस्था गर्नेछौँ, प्रतीक्षा गर्नुहोला। अनि सहभागी भई हामीलाई उत्साह र हौसला दिने सबैलाई धेरै धेरै धन्यवाद। अब भने यो साताको प्रश्न, बाल स्वास्थ्य कार्ड भनेको के हो? प्रश्न फेरि दोहोर्याउँ, बाल स्वास्थ्य कार्ड भनेको के हो? यसको जवाफ तपाईँले हामीलाई एसएमएस गरेर पठाउन सक्नुहुन्छ। एसएमएस गर्नको लागि मोबाइलको मेसेज फङ्सनबाट BAN type गरी आफ्नो जवाफ, नाम र ठेगाना लेखी 37171 मा पठाउनुहोस्। सही जवाफ पठाउने मध्ये छानिनु हुने एकजनाको मोबाइलमा सम्झना स्वरूप रिचार्जको व्यवस्था गर्नेछौँ। एसएमएस गर्ने तरिका फेरि एकपल्ट, मोबाइलको मेसेज फङ्सन मार्फत BAN type गर्नुहोस्, जवाफ लेख्नुहोस् अनि नाम ठेगाना लेखी 37171 मा पठाउनुहोस्।
श्रोता, आजको लागि भने रेडियो कार्यक्रम लहर भन्छिन आमाबाट बिदा माग्ने बेला भइसकेको छ। आजको यस 79औं भागमा हामीले सिमलचौरको कथासँगै बच्चाको उमेर 6 महिना पूरा हुने बित्तिकै उसलाई खुवाउने खानाको मात्रा र तरिकाका बारेमा छलफल गर्यौं।
भन्छिन आमा लहरका अरू कार्यक्रमहरू तपाईले हाम्रो वेबसाइट www.equalaccess.org.np बाट वा भन्छिन आमाको फेसबुक पेज तथा युट्युब च्यानल मार्फत वा साउन्ड क्लाउडबाट पनि जुनसुकै बेला सुन्न सक्नुहुन्छ।
श्रोता, जाँदा जाँदै हाम्रो प्रस्तुति रेडियो कार्यक्रम लहर भन्छिन आमाको स्थानीय संस्करणहरू सुदूरपश्चिम प्रदेश केन्द्रित क्षेत्रका लागि डोटेली भाषामा भन्ने छन् आमा, प्रदेश 5 केन्द्रित क्षेत्रका लागि अवधि भाषामा अम्मा कहत हे र यो सँगै नेपाली भाषामा भन्छिन आमा देशभरिका 150 भन्दा बढी स्थानीय एफएमहरूबाट भोलि आइतबार बिहान 7:30 बजेदेखि सुन्न र प्रत्यक्ष छलफलमा सहभागी हुन तपाईलाई हाम्रो आग्रह। सिमलचौरको कथाको सार संक्षेपसँगै रेडियो कार्यक्रम लहर भन्छिन आमामा पछिल्लो 2 महिना यता छलफल भएका विषयवस्तुको बारेमा उपयोगी कुराकानी सहित हामी रेडियो कार्यक्रम लहर भन्छिन आमाको नयाँ 80औं भाग लिएर अर्को साता हामी यसै समयमा आउने नै छौँ। आजको लागि भने भन्छिन आमाका सबै सहकर्मीहरू सहित म यशोदा पनि बिदा भए। नमस्ते।
भन्छिन आमा, परिवारकै स्वास्थ्यका लागि।